हेलो नमस्कार यहाँहरू सम्पूर्णमा। हामी फेरि पनि उपस्थित भएका छौँ इन्भेस्टेडी च्यानलमा र आज हामी नेप्सेको कुरा गर्छौँ। नेप्सेको टेक्निकल एनालाइसिस लिएर आएका छौँ र नेप्सेमा हामीले आज के कस्तो भयो बजारमा त्यसको कुरा गर्छौँ र हामी केही स्टकहरू लिएका छौँ, हामी स्टकहरूको पनि एनालाइसिस गर्नेछौँ है। र आज हामी यो ओभरअल नेप्सेको कुरा धेरै गर्दैनौँ किनभने हामीले हिजो पनि गरेको थियौँ। किनभने ओभरअलमा हामी कुरा गर्नु पर्दाखेरि आज पनि मार्केट थोरै रेड क्यान्डल फर्मेसन भयो, तर हिजोको क्लोजिङभन्दा आजको क्लोजिङ थोरै मात्रामा चाहिँ प्लस भएर माथि क्लोजिङ भएको छ है। अब आजको ओपनिङ चाहिँ माथि भएको कारणले गर्दा चाहिँ आज थोरै रेड क्यान्डल नै फर्मेसन भएको देखिए तापनि हिजोको क्लोजिङभन्दा आजको क्लोजिङ थोरै माथि छ है त। यसको मतलब चाहिँ हाम्रो बायरहरूले चाहिँ कन्टिन्यू बाई गरिरहेका छन्, स्टकहरू बाई गरिरहेका छन् भन्ने कुरो बुझिन्छ। यो एकै ठाउँमा चाहिँ कन्सोलिडेट भएर बसेको देख्न सक्छौँ है। र हाम्रो यो स्ट्रङ सपोर्ट रहेको छ 3063 64को आसपासमा रहेको छ सपोर्ट र त्यसै गरी ट्रेन्ड लाइनको पनि सपोर्ट रहेको छ। आत्तिनुपर्ने स्थिति छैन है। हामीले हिजो अस्ति पनि भनेदेखि नै भन्दै आएका छौँ, आत्तिहाल्नुपर्ने स्थिति छैन। र हाम्रो ट्रेन्ड लाइन पनि हामीले तानेका छौँ। यदि बढ्दै गएको खण्डमा हाम्रो यो निलो लाइनसम्म चाहिँ सजिलै पुग्न सक्छ है त, सजिलै पुग्न सक्छ। त्यो पोइन्टमा पुगेपछि चाहिँ केही करेक्सन आउन सक्छ है त। हामीले यति भन्यौँ र हामी भोल्युम कुरा गर्छौँ। भोल्युमको कुरा गर्दाखेरि हिजो, आज र अस्तिको दिन है, अथवा लगातार 3 दिन चाहिँ भोल्युम लगभग लगभग उस्तै उस्तै बनेको छ है। भोल्युम एकदम राम्रो आएको छ, 14.13 अर्बको कारोबार भएको छ आज। भोल्युम एकदम राम्रो छ र आरएसआई पनि 69.9 स्टेबलै देखिन्छ आरएसआई पनि। र त्यसै गरी म्याकडीबाट हेर्दा चाहिँ बाहिर अलिकति कमजोर भएको देखिन्छ म्याकडीबाट चाहिँ, तैपनि आत्तिहाल्नु पर्ने स्थिति छैन है। त्यसै गरी एडिक्स डिएमए प्लसबाट हेर्दाखेरि प्लस डिआई लाइन थोरै तल आएको देखिन्छ, अलिकति बाहिर कमजोर भएको भन्ने नै देखिन्छ। तर एडिक्स लाइन चाहिँ माथि नै रहेको कारणले गर्दाखेरि हामीले स्टिल चाहिँ होल्ड गर्न सक्छौँ है। र त्यसै गरी नेगेटिभ माइनस डिआई लाइन चाहिँ तल गइरहेको छ, यो माथि आयो भने र प्लस डी लाइन तल आएको खण्डमा चाहिँ अलिकति हामीले सजग रहनुपर्ने हुन्छ है त। ओके, मैले ओभरअल नेप्सेको बारेमा यति भने तपाईँहरूलाई है। त्यसै गरी अब हामी स्टक वाइजको कुरा गर्छौँ है। मैले गरेका स्टकहरू चाहिँ नितान्त एजुकेसन पर्पजको लागि मात्रै रहेको छ र यो मैले गरेका स्टकहरूको आधारमा मात्रै चाहिँ सेयर खरिद बिक्री नगरिदिनु होला, किनभने सेयर बजार भनेको जोखिमको क्षेत्र हो। तपाईँले आफैले आफ्नो लगानीको सुरक्षा आफैले गर्नुहोला, आफैले रिस्क लिनुहोला। यो चाहिँ नितान्त एउटा एजुकेसन है, एउटा सिक्ने एउटा सिकाउने उद्देश्यले मात्रै चाहिँ मैले यो भिडियो अपलोड गरेको हो भन्दै म तपाईँहरूलाई चाहिँ केही स्टकहरूको बारेमा म जानकारी दिनेछु। र आज मैले पहिलो स्टकहरूमा लिएको छु युएमएचएल लिएर आएको छु, हाइड्रो पावरको रहेको छ यो स्टक। मैले तपाईँहरूलाई हिजो पनि भनेको थिएँ, हिजो पनि म लाइभमा जोडिएको थिएँ है। युएमएचएलको बारेमा तपाईँलाई मैले भनेको थिएँ है। हिजो मैले तपाईँहरूलाई के भनेको थिएँ भने यदि यो ग्रिन क्यान्डल फर्मेसन भएको छ, योभन्दा पनि माथि गएर क्लोजिङ भएर बस्छ, ग्रिन क्यान्डल फर्मेसन भएर बस्छ भने तपाईँले होल्ड गर्नु होला मैले भनेको थिएँ। त्यस्तै भएको छ है त। र तपाईँहरूलाई भन्नुपर्दाखेरि आज यसले चाहिँ एउटा रेसिस्टेन्सलाई ब्रेक गरेको छ, 1.618को फिबोको रेसिस्टेन्सलाई चाहिँ यसले ब्रेक गरेको छ र यो जुन चाहिँ 551.16 रहेको थियो त्यसलाई ब्रेक गरेर अहिले 556मा बस्न सफल रहेको छ र यसले अप्पर ब्यान्डलाई पनि टच गरेको छ। एकदमै राम्रो हो यो भनेको। र जस कारणले गर्दाखेरि अब न्यू हायर हाई चाहिँ बनाउँदै जान सक्ने चाहिँ सम्भावना बढेको छ है त। अब हाम्रो नेक्स्ट टार्गेट भनेको हाम्रो कति हुन्छ, 686को लाइनमा हुन्छ है हाम्रो नेक्स्ट टार्गेट भनेको। र यसले ब्रेकआउट दिएर माथि बस्न सफल भएको छ। यदि भोलि पनि यस्तै राम्रो भोल्युम आउँछ भने यो अझ माथि जान सक्छ है त। र त्यसै गरी हामीले यदि यो तल घटेर आएको खण्डमा चाहिँ हामीले अलिकति सजग रहनुपर्ने हुन्छ। यदि आएको खण्डमा चाहिँ हाम्रो स्ट्रङ सपोर्ट भनेको फिबोको सपोर्ट भनेको हाम्रो 467को लाइनमा हुन आउँछ है। मैले अरू कुरा गर्नु पर्दाखेरि भोल्युमको कुरा गरेँ मैले, युएमएचएलमा एकदम राम्रो भोल्युम आएको छ है, एकदम राम्रो आएको छ भोल्युम पनि, भोल्युम एकदम राम्रो सपोर्ट गरेको छ। र त्यसै गरी आरएसआई पनि 74.6 देखिन सक्छ, एकदम राम्रो स्ट्रेन्थ पक्रेर माथि गएको छ है, अझ माथिसम्म जान सक्छ भन्ने चाहिँ हामीले देख्न सक्छौँ। र त्यसै गरी म्याकडी पनि पुल ब्याक भएर माथि जान खोजेको छ है, म्याकडी पनि माथि जान खोजेको छ। हरेक हिसाबले चाहिँ राम्रो रहेको छ। तपाईँसँग छ भने होल्ड गर्नु होला है, होल्ड गर्नु होला तपाईँले। र तपाईँले एउटा अप्पर ब्यान्डमा नै यो चाहिँ फेरि गएको छ र अप्पर ब्यान्डमा चाहिँ यो गएर चाहिँ फेरि अझ माथि जान सक्ने देखियो त्यही भएर चाहिँ तपाईँले आत्तिहाल्नु पर्ने स्थिति छैन है। अब युएमएचएलमा मैले यति नै भने युएमएचएलको बारेमा। त्यसै गरी अर्को नेक्स्ट हामीले लिएको छौँ आइसिएफसी है। आजको राम्रो कारोबार गर्न सफल भएको एकदम राम्रो भोल्युम आएको छ आइसिएफसीमा। र आइसिएफसी पनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने यसले पनि तपाईँको एउटा राम्रो भोल्युम लिएर है, भोल्युम पनि एकदमै राम्रो आएको छ आज है। तपाईँहरूले देख्न सक्नुहुन्छ भोल्युम एकदम राम्रो आएको छ, स्ट्रङ भोल्युम आएको छ। र त्यसै गरी यो म्याकडीले पनि तपाईँको बाई सिग्नल दिएको छ, गोल्डन क्रस बनाएर माथि गएको छ। र आरएसआई पनि तपाईँको 70को लाइनमा पुगेको छ, एकदम राम्रो एउटा स्ट्रेन्थ समातेर माथि जान खोजे जस्तो देखिन सक्छौँ। र यसमा पनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने यसको पुरानो एउटा रेसिस्टेन्सलाई चाहिँ यसले चाहिँ ब्रेकआउट दिएर माथि गएको छ है, माथि गएर क्लोजिङ भएको छ, 739मा क्लोजिङ गरेको छ। त्यही भएर पनि तपाईँहरूले यसमा अब यसैमा कन्सोलिडेट हुनु भएर बस्छ भने तपाईँले लगानी लगाउन पनि सक्नुहुन्छ है। र हाम्रो नेक्स्ट टार्गेट भनेको हाम्रो अब कति रहन्छ, 877 रहन्छ है त आइसिएफसीमा। र यसमा पनि अलिकति अब रिस्क त बढेको छ नै है, तैपनि अब यस्तै राम्रो भोल्युम आउँछ, यस्तै राम्रो ग्रिन क्यान्डल फर्मेसन हुँदै जान्छ भने चाहिँ अझ माथिसम्म पनि जान सक्ने हामीले देखेको छौँ है। किनभने बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई टच गरेको छ आज, र अब फेरि भोलि पनि यही अप्पर ब्यान्डलाई चाहिँ रेस्पेक्ट गर्दै माथि नै जान्छ भने चाहिँ अब न्यू हायर हाई बनाउँदै माथि जानेछ है त। अब यसमा पनि हामीले मैले अघि नै भनिहालेँ भोल्युम एकदमै राम्रो आएको छ, भोल्युम एकदमै राम्रो आयो। त्यसै गरी आरएसआई पनि एकदम अप ट्रेन्डमा देख्न सक्छौँ, एकदम राम्रो स्ट्रेन्थ समातेर माथि जान खोजेको छ। र म्याकडीले पनि एउटा राम्रो बाई सिग्नल दिएको छ। त्यसै गरी डिएमआई प्रोसेसले हेर्ने हो भने नि तपाईँको प्लस डिएल लाइन पनि माथि गइरहेछ र एरिक्स लाइन पनि माथि नै गइरहेछ र माइनस डिएल लाइन तल गइरहेछ, एकदम राम्रो बनेको छ है त। आइसिएफसीमा हामीले डराउनु पर्ने स्थिति छैन। आजको भोल्युम, आजको कारोबार, त्यसै गरी आजको आरएसआई, म्याकडी, डिएमआई हरेक प्रोस्पेक्टले चाहिँ एकदम राम्रो बनेको छ है त। र यसको खुसीको कुरो चाहिँ के हो भने यसले पुरानो रेसिस्टेन्सलाई चाहिँ तोडेर माथि गएको छ है। आइसिएफसीको बारेमा मैले यति नै भने। केही जिज्ञासा छ भने तपाईँहरूले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है। त्यसै गरी मैले तपाईँहरूलाई युएमएचएलको बारेमा भनिसकेँ है, युएमएचएलको बारेमा भनिसकेँ। त्यसै गरी अर्को हाइड्रो पावर रहेको छ डिएचपिएल रहेको छ, Divyeshwari hydro power company limited रहेको छ। अब डिएचपिएलमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब आज यसमा पनि राम्रै भोल्युम आएको छ है। भोल्युम राम्रै आएको छ। एकचोटि हामी भोल्युमको कुरा गर्छौँ है। भोल्युम हामी एकचोटि यसमा चाहिँ हामी मुभिङ एभरेज 20को एभरेज भोल्युमभन्दा माथि नै आएको छ, एकदम राम्रो नै छ, सन्तोषजनकै रहेको छ। आरएसआई पनि 80 छ, 80.8 रहेको छ, एकदम राम्रो स्ट्रेन्थ समातेर माथि गएको छ है। यसले चाहिँ एकदम राम्रो स्ट्रेन्थ समातेर माथि गएको छ। त्यसै गरी म्याकडी लाइन, त्यसै गरी सिग्नल लाइन, हिस्टोग्राम सबै पनि पोजिटिभ जोनमा रहेको छ है, एकदम राम्रो बनेको छ। र त्यसै गरी यसको म तपाईँहरूलाई के भन्न चाहन्छु भने हिजो चाहिँ अलिकति इन्डिसिजन बनाएको थियो, अलिकति डोजी फर्मेसन भएको थियो, अलिकति चाहिँ एकदम इन्डिसिजन बनेको थियो। र तैपनि यसमा चाहिँ हामीले सुखद पक्ष चाहिँ के थियो भने यसको अप्पर ब्यान्ड है, बुलिन्जर ब्यान्डको अप्पर ब्यान्डै ब्यान्ड चाहिँ माथि गइरहेछ है त। यो चाहिँ यो अप्पर ब्यान्डलाई रेस्पेक्ट गर्दै माथि गइरहेछ र जुन आज पनि यसले चाहिँ कन्टिन्युसन यसलाई दियो, त्यही भएर पनि तपाईँहरू आत्तिनु पर्दैन, छ भने मजाले होल्ड गर्नु होला है त डिएचपिएललाई है। अब यसको चाहिँ हामीले के भन्यौँ भने यसले पनि तपाईँको रिसेन्ट यसले चाहिँ ब्रेकआउट दिएको भनेको 1.618 फिबोको रेसिस्टेन्सलाई ब्रेकआउट दिएको छ 385.42मा र यो 385.42लाई ब्रेकआउट दिएर यो माथि बस्न सफल भएको छ। र यसमा चाहिँ अब हाम्रो नेक्स्ट हाम्रो मुभ भनेको नेक्स्ट टार्गेट भनेको हाम्रो 474.65 रहन्छ है त। यति नै भने मैले यसमा। अब अरू कुनै अन्य कुराहरू तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने तपाईँले हाम्रो भिडियो कमेन्ट बक्समा तपाईँले सोध्नु होला है त, भन्नु होला। र त्यसै गरी हामीले अर्को एउटा नेक्स्ट भनेको हामीले अर्को स्टक भनेको हामीले एलबिबिएल लिएको छौँ, लुम्बिनी विकास ब्याङ्क लिएको छौँ। हामीले यसमा पहिलेदेखि भन्दै आएका थियौँ तपाईँहरूले एउटा सिमेट्रिकल ट्रायङ्गलको ब्रेकआउट दिन सफल भएको थियो लुम्बिनी विकास ब्याङ्कले। यो चाहिँ केही दिन अगाडि रहेको छ, 29 जुनमा रहेको छ, जुलाईमा रहेको छ है। र त्यसपछि अलिकति के भयो भने नेक्स्ट डे हाम्रो अलिकति ग्याप अप ओपनिङ भयो। ग्याप अप ओपनिङ भइसकेपछि फेरि यसमा चाहिँ अलिकति सेलिङ प्रेसर आयो र ग्याप अप ओपनिङलाई चाहिँ यसले ग्यापलाई चाहिँ फिल गर्न सफल भएको छ। र त्यसै गरी यो चाहिँ एकै ठाउँ कन्सोलिडेट भइरहेछ है, बाहिरहरूले एकदम यो चाहिँ सेयर चाहिँ एकदम कलेक्ट गरिरहेको छन् भनेर हामीले बुझ्न सक्छौँ। र यसको चाहिँ अलिकति यो सानो स्मल रेसिस्टेन्स रहेको छ 636 है। अब यो एकै ठाउँमा चाहिँ कन्सोलिडेट भइरहेछ, अब यो पक्कै पनि माथि बढेर जान सक्छ है। अब यसले चाहिँ सिमेट्रिकल ट्रायङ्गललाई ब्रेकआउट दिइसकेको कारणले गर्दाखेरि अब यसको चाहिँ स्ट्रङ सपोर्ट भनेको हाम्रो 613को आसपास देख्न सक्छौँ। यो पोइन्टमा तपाईँले यो पोइन्टमा आजको प्राइसमा पनि तपाईँले चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँको 614 13को 14देखि यो 16 यो आसपासमा तपाईँले मजाले बाई गर्न सक्नुहुन्छ है त। अब यसको पनि बढेर माथि जान सक्छ, अलिकति भोल्युमले आज साथ दिएको छैन है, बढेर जान सक्छ। हाम्रो नेक्स्ट मुभ भनेको हाम्रो 658 र हाम्रो नेक्स्ट भनेको 689 र हाम्रो फाइनली नेक्स्ट भनेको 730सम्म हामीले चाहिँ आकलन गरेका छौँ है त। र हामीले यो पुरानो हाईलाई पनि ब्रेक गरेर माथि जाने हो भने हाम्रो नेक्स्ट अझ माथि जाने हो भने चाहिँ हाम्रो 848सम्म चाहिँ हामीले यसलाई चाहिँ प्रक्षेपण गर्न सक्छौँ है। लुम्बिनी विकास ब्याङ्कको हामीले भनिहाल्यौँ। अब त्यसै गरी अर्को हामीले हाइड्रोकै हामीले कुरा गऱ्यौँ। हाइड्रोमा आज अलिकति मोमेन्टम पनि राम्रो आयो है। ओभरअल हाइड्रोको सेक्टरकै एकदम राम्रो आएको छ है। अब यसमा हामीले तपाईँहरूलाई भन्दै पनि आएका छौँ आरआरएचपीको विषयमा। आरआरएचपीमा चाहिँ हामीले के भन्दैछौँ भने तपाईँको यो एउटा अप्पर ब्यान्डलाई चाहिँ यसले टच गर्दै गर्दै माथि गएको थियो है, माथि गएको छ, थोरै तल आयो अस्ति तपाईँको अगस्त 5मा, तैपनि फेरि यसले चाहिँ सम्हालियो है त। हिजोको बजारले तपाईँको सम्हालिएर माथि गएको छ र आज पनि थोरै सेलिङ प्रेसर देखिए तापनि यो माथि ग्रिन क्यान्डलले फर्मेसन भएको छ। र यसमा चाहिँ एउटा इमिडिएट एउटा रेसिस्टेन्स चाहिँ तपाईँको 576, 575.74मा चाहिँ 1.618को फिबोको रेसिस्टेन्स रहेको छ। र जुन तपाईँको अगस्त 4, त्यसै गरी अगस्त 8 र अगस्त 9मै तपाईँको यसलाई चाहिँ के गर्दैछ, टच गर्दै तल आइरहेछ है त। र आज पनि यसलाई चाहिँ ब्रेकआउट दिएर माथि गएको थियो, तर पनि फेरि त क्लोजिङ चाहिँ तल भएको छ। र तपाईँहरूले बुझ्नु होला, यो यसरी बारम्बार यसरी हिट गर्छ भने यसलाई चाहिँ ब्रेकआउट दिएर माथि जान सक्छ है। त्यही भएर पनि तपाईँहरूले चाहिँ छ भने होल्ड गर्नु होला। र यसमा थोरै सेलिङ प्रेसर देखिए तापनि तपाईँले चाहिँ होल्ड गर्दा हुन्छ है, यसमा आत्तिहाल्नु पर्ने स्थिति छैन। र हाम्रो नेक्स्ट टार्गेट भनेको फिबोको टार्गेट भनेको हाम्रो 719 रहेको छ है, 719 रहेको छ। र यो जुन एउटा ट्रेन्ड लाइनले पनि देखाउँछ 719 हाम्रो चाहिँ नेक्स्ट टार्गेट हाम्रो रहन्छ। र हाम्रो नेक्स्ट टार्गेट भनेको अप्पर टार्गेट भनेको 860को रहेको छ है त आरआरएचपीमा है। अब तपाईँहरूलाई अरू अन्य स्टकहरूको बारेमा बुझ्नु छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। अब हामी अर्को एउटा स्टक हामी एकचोटि हेर्छौँ है। एकचोटि हामी एमएफआइएलको हामी हेर्छौँ। हामीले एमएफआइएलको हेऱ्यौँ। अब यसमा एमएफआइएलमा चाहिँ अलिकति आज रेड क्यान्डल फर्मेसन भयो, अलिकति सेलिङ प्रेसर पनि आयो है। एमएफआइएलको रेड क्यान्डल आएको, रेड क्यान्डल बनेको छ। यसमा हामीले देख्न सक्छौँ। यसमा अलिकति के छ भन्नुहुन्छ भने तपाईँको यो अप्पर ब्यान्डलाई चाहिँ छोडेर तपाईँको अब साइडवेजमा गएको छ है। यो अलिकति तपाईँको यो 1.618 अर्थात् 1369.39को एउटा रेसिस्टेन्स रहेको छ। यसले चाहिँ ब्रेकआउट दिएर माथि जान सकेको छैन है, ब्रेकआउट दिएर माथि जान सकेको छैन र तल पनि जान सकेको छैन। अलिकति यसमा चाहिँ कन्सोलिडेट भएर बसेको छ। र यसको चाहिँ तपाईँले अलिकति यो जुन बुलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ यसले चाहिँ रेस्पेक्ट गरेको छ, त्यहाँ टच गर्दै माथि गएको छ। र यसमा चाहिँ अलिकति हामीले तत्कालको लागि बाई पोजिसन चाहिँ लिन अलिकति यत्तिकै चाहिँ सकिएन है। यसमा अलिकति हामीले कि त यो एउटा आसपासमा है, यो एउटा सपोर्ट रहेको छ फिबोको 1210तिर, कि त त्योतिर तपाईँले चाहिँ रिस्क लिन सक्नुहुन्छ है। र यसमा हामीले कुरा गर्छौँ भोल्युम ठिकै छ, अलिकति रेड क्यान्डल बनेको छ भोल्युम है, अलिकति सेलिङ प्रेसर आयो भन्ने कुरो हो। त्यसै गरी आरएसआई पनि अलिकति 65 अलिकति कमजोर भइसकेको छ है, आरएसआई पनि कमजोर भइसकेको छ। र यसले चाहिँ के भन्छ सेलिङ सिग्नल चाहिँ तपाईँको अगस्त 1तिर दिइसकेको छ। त्यही भएर पनि त यसमा थोरै पर्खर हेरेको स्थितिमा तपाईँले बस्न सक्नुहुन्छ है एमएफआइएलमा है। मैले यति नै भने यो एमएफआइएलको बारेमा है, यो मञ्जुश्री फाइनेन्सको विषयमा मैले यति नै भने। त्यसै गरी हामी नेक्स्ट स्टक हामी हेर्छौँ। नेक्स्ट स्टक हामी एउटा कमर्सियल ब्याङ्कबाट हेर्छौँ है, एउटा हेर्छौँ के छ नबिल, हामी एकचोटि हेरौँ न त है, नबिल ब्याङ्क हामी हेर्छौँ एकचोटि। हामी एकचोटि नबिल ब्याङ्क हेर्छौँ। नबिल ब्याङ्कमा पनि अलिकति चाहिँ साइडवेज जान खोजेको जस्तो देखियो, भोल्युम पनि अलिकति कम छ है। त्यसै गरी म्याक्डीले पनि थोरै सेल सिग्नल दिइसकेको छ अगस्त 5मा है। र यसमा आउन त म्याक्डीले अलिकति ढिलै देखाउने गर्छ। तपाईँको म के भन्न चाहन्छु भने तपाईँहरूलाई यो एउटा अप्पर ब्यान्डको चाहिँ बुलिन्जर ब्यान्डलाई चाहिँ यसले छोडेर तल आयो, तल आइसकेपछि यो तल घट्न नै मानेको छैन र बढ्न पनि सकेको छैन है। यो चाहिँ एकदम कन्सोलिडेट भएर चाहिँ एउटै लाइनमा चाहिँ सिधा धर्का जस्तो बनेर चाहिँ गइरहेछ, भोल्युम एकदम कम छ। अब यसमा चाहिँ तपाईँको बायरहरूले चाहिँ किनेर एउटा चाहिँ एकुमुलेसन गरिरहेछ एनर्जी, यो चाहिँ तपाईँको अब फेरि बढ्न सक्छ है।
यो बढेर माथि जान सक्छ है। र यसमा चाहिँ अलिकति तत्कालको लागि चाहिँ हामीले बाई पोजिसन चाहिँ लिइहाल्न चाहिँ अलिकति रिस्की पनि हुनसक्छ। हामीले चाहिँ के गर्न पर्छ भने यो एउटा रहेको छ बुलिन्जर ब्यान्डको मिडल ब्यान्ड, यसको आसपाससम्ममा आउँछ भने हामीले बाई पोजिसन लिँदा चाहिँ अझ बेस्ट हुन्छ है, अझ बेस्ट हुन्छ। ठिक छ, यसमा भोल्युम अलिकति कम नै आयो, भोल्युम चाहिँ भने जस्तो आएन। अलिकति आरएसआईले पनि तपाईँको 79 भइसक्यो सायद आरएसआई पनि, र यसको पनि स्ट्रेन्थ अलिकति तपाईँको धेरै अलिक माथि बढेर है, आरएसआई 89बाट घटेर तल आएको रहेछ। यो साढे जान खोजे जस्तो देखिन्छ है। र म्याक्डीले नै अलिकति डेड कलको साइन दिइसकेको छ, अलिकति किनिहाल्नुपर्ने स्थिति छैन, थोरै वेट गर्नु होला। मैले अघि भनिहालेँ तपाईँलाई, सपोर्ट जोनको आसपासमा आएको खण्डमा तपाईँले किन्नु होला है नबिल ब्याङ्क। ओके, आज हामीले यति मात्रै स्टक एनालाइसिस गर्नेछौँ। तपाईँहरूलाई हाम्रो स्टक एनालाइसिस कस्तो लाग्यो? यदि राम्रो लागेमा हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सल्लाह सुझावहरू दिनुहोला। र आगामी दिनमा हामी यस्तै भिडियोहरू बनाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँहरूबाट बिदा माग्न चाहन्छौँ। हवस् त, धन्यवाद है त।